चुनावको मुखमा बढेको मुठभेड, एमाले र रास्वपा वारपारको लडाईँमा बालेन रवि, गगन र पूर्व राजासँग पनि आम्ने सामने। झापादेखि कर्णालीसम्म तनाव, निर्वाचनको मुखमा मतदाता विभाजित हुने डर। प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा नेकपा एमाले र उदाउँदो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बीचको राजनीतिक टकराव मुठभेडको अवस्थामा पुगेको छ। दाङको तुलसीपुरमा रास्वपाका कार्यकर्ताले एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाएपछि दुई दल आम्ने सामने भएका हुन्। रास्वपाका समर्थकहरूले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गर्दै झण्डा जलाएपछि एमाले यसलाई गम्भीर अराजकताको रूपमा लिएको छ। यद्यपि रास्वपाका लुम्बिनी प्रदेश सभापति देवराज पाठक र दाङ जिल्ला सभापति विनय घिमिरेले पार्टीको आधिकारिक योजनामा यस्तो कार्य नभएको र आफ्नो बढ्दो लोकप्रियतालाई धुमिल बनाउन षड्यन्त्र गरिएको दावी गर्दै विज्ञप्ति जारी गरेका छन् भने सभापति रवि लामिछानेले पनि त्यस्तालाई कारवाही हुने बताएका छन्। सँगै झण्डा जलाउनेहरू पक्राउ परेको अवस्था छ। यो घटनाले देशभरका एमाले कार्यकर्तालाई आक्रोशित बनाएको छ। एमाले निकट नेसनल भोलिन्टियर्स फोर्स, अनेरास्ववियु र युवा सङ्घ जस्ता भातृ सङ्गठनहरूले कडा प्रतिवादको चेतावनी दिएका छन्। एमाले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले रास्वपालाई संरक्षण गरिरहेको आरोप लगाउँदै सुरक्षा व्यवस्थामा समेत प्रश्न उठाएको छ। सँगै विभिन्न ठाउँका घन्टीघरहरूमा आक्रमण भएका भिडियोहरू समेत सार्वजनिक भइरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले झण्डा जलाउने कार्यलाई अपराधको संज्ञा दिँदै यस्ता उच्छृङ्खल तत्त्वहरूलाई निर्वाचन मार्फत जनताले दण्डित गर्ने उल्लेख गरेका छन्। एमालेको आक्रोश र सम्भावित मुठभेडको त्रासका कारण रास्वपाले सुरक्षा निकायको सल्लाहमा आफ्ना पूर्वनिर्धारित कतिपय चुनावी सभाहरू समेत स्थगित गरेको छ। यद्यपि पार्टीले यसलाई आन्तरिक कारण र समय व्यवस्थापनको संज्ञा दिएको छ। यी दुई दलबीचको शत्रुताको जरो भने गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग जोडिएको देखिन्छ। रास्वपाले उक्त आन्दोलनको स्वामित्व लिँदै आन्दोलनका प्रमुख पात्रहरूलाई चुनावी टिकट दिएर पार्टीमा भित्राएपछि एमाले थप चिडिएको हो। एमाले उक्त आन्दोलनलाई संविधान र राष्ट्र विरुद्धको नियोजित षड्यन्त्र मान्दै आएको छ। विशेष गरी तत्कालीन प्रधानमन्त्री केपी ओली र काठमाडौँका पूर्व मेयर बालेन शाहबीचको व्यक्तिगत र राजनीतिक टकरावले यस विवादलाई थप मलजल गरिरहेको छ। बालेनले आन्दोलनका क्रममा भएको मानवीय क्षतिको दोष ओलीमाथि थोपर्दै आएका छन् भने ओली र बालेन बीचको यो शक्ति सङ्घर्ष अहिले झापा क्षेत्र नम्बर 5 को चुनावी मैदानमा समेत प्रतिबिम्बित भएको छ। अर्कोतर्फ रास्वपा सभापति रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा एमाले नेतृत्वकै सरकारले उनलाई फसाउन खोजेको भन्ने भाष्यले पनि दुई पार्टीको कार्यकर्ताबीच दूरी बढाएको छ। काङ्ग्रेस र अन्य दलहरूले यस विषयमा मध्यमार्गी बाटो अपनाए पनि एमाले र रास्वपा भने एकअर्काको अस्तित्वलाई नै चुनौती दिने गरी कित्ताकाटमा उत्रिएका छन्। एमाले आफूलाई अनुशासित र संयम पार्टी दावी गरे पनि रास्वपाको गतिविधिलाई अराजकता र उद्दण्डताको संज्ञा दिएको छ। निर्वाचनको मिति जति नजिकिँदैछ यी दुई शक्तिबीचको यो इगो र एजेन्डाको लडाईँले चुनावी सुरक्षा र लोकतान्त्रिक प्रतिस्पर्धालाई थप चुनौतीपूर्ण बनाउँदै लगेको छ। पूर्व राजा र गगनसँग पनि भिडन्त। यसैबीच रास्वपा सभापति रवि लामिछाने र पूर्व राजा ज्ञानेन्द्र शाहबीचको अप्रत्यक्ष वाकयुद्ध चलेको छ, जसले राजनीतिक वृत्त गरमाउँदा यसअघि पूर्व राजाले वर्तमान राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु उचित नहुने आशयको अभिव्यक्ति दिएका थिए। पछि रवि लामिछानेले कर्णालीको चुनावी सभाबाट कडा प्रतिवाद गरेका छन्। निर्वाचनले निकास दिँदैन भने केले दिन्छ भन्दै प्रश्न गरेका रविले जनताको म्यान्डेटका लागि आफूहरू सडक र सदन दुवैबाट लड्न तयार रहेको निर्मम चेतावनी दिएका छन्। यो विवादको पृष्ठभूमिमा दुर्गा प्रसाई समूहको निर्वाचन विरोधी गतिविधि र पूर्व राजाको फरक धारणाले सरकार र रास्वपा दुवैलाई दबावमा पारेको देखिन्छ। एकातिर राज संस्था पक्षधरहरूको सक्रियता र अर्कोतिर रास्वपाको उदयबीचको यो टकरावले चुनावी माहौललाई थप ध्रुवीकृत बनाएको छ। समर्थकहरूले रविको अडानलाई लोकतन्त्रको रक्षाका रूपमा व्याख्या गरेका छन् भने आलोचकहरूले यसलाई राजनीतिक लाभका लागि गरिएको उत्तेजक अभिव्यक्तिको संज्ञा दिएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन थापा र रवि लामिछाने बीचको नम्बरी दुश्मनीले पनि नयाँ मोड लिएको छ। बाख्रा काण्डको आरोप खेपिरहेका गगनले सहकारी ठगी प्रकरणमा रवि विरुद्ध आक्रामक रूपमा प्रमाणहरू प्रस्तुत गरेका छन्। लामो समयदेखि प्रमाण खै भन्ने रविको प्रश्नको सामना गरिरहेका थापाले राष्ट्रिय सभामा अदालतको आदेशलाई समेत उद्धृत गर्दै केही महत्त्वपूर्ण दस्तावेजहरू सार्वजनिक गरेका छन्। हो, यसरी बढेको चौतर्फी मुठभेडको अवस्थाले निर्वाचनको मुखमा मतदातालाई समेत विभाजित गरेको छ। गगनले नेता जवाबदेही हुनुपर्छ भन्ने सन्देश दिँदै आफ्ना प्रमाणहरू पेश गरेपछि रविलाई सहकारी प्रकरणमा रक्षात्मक हुनुपर्ने दबाब बढेको छ। यसरी एकातिर पूर्व राजासँगको सैद्धान्तिक लडाईँ र अर्कोतिर गगन थापासँगको कानुनी एवं राजनीतिक प्रतिशोधले रास्वपाको चुनावी यात्रा थप चुनौतीपूर्ण र रोचक बनेको छ।